आज खानु केही पर्छ, म एउटा ल्याइदिन्छु गिलास, मिलेर खानु हुन्छ।
ल्याइदिनु न त गिलास, जानु ल्याउनु।
पर्दैन, केही फरक पर्दैन, चल्दैन नखानु भयो।
खानुहुन्छ भने त खाँदा भइहाल्यो नि।
रक्सी नि खान्छ भने खाऊ।
पर्छ, रक्सी त नदिउँ यसलाई,
हेलो गाइस भन्नु त, हेलो गाइस भन्नु
हजुर।
होइन, सबैले हात हाल भन्दा सबैले हात हलाउनु पर्छ।
सबैले। अन्त हेलो भन्दाखेरि अनि नमस्ते गर्दा नमस्ते गरौँ न।
रक्सी त नदिउँ होइन भाइलाई। ल
लु रेडी?
ल
एकछिन हेलो भन्दा पहिला हेलो भन्नु न।
बियर अर्को नि छल्ले त।
कहाँ छ?
हेलो भन्दा
अर्को ल्याउने देखाउनु देखाउनु।
ठुक्क जिन्दगी यसले त आज के गर्छ, कहाँ पो लुगा यो त अरू सानो
यस्ता
आज के गरेको हो आज साँच्चै
बत्ती
आज कहाँबाट के?
लाइनले तिनचोटि बसिसक्यो।
यहाँ थियो एउटा सानो टुक्रो खै
खै अघि दिनभरि त गएन।
ओ किरण आएर दुईचोटि गइसकेछ बल्ल बल्ल मिलाएको।
आउँदा लाइन
के पो गर्छ यो लाइटले त। अब दुईजनाको चलिरहेको छ फेरि, ए होइरहेको चलिरहेको छ अहिले, चलिरहेको छ, अब नचलाउनु
मोबाइल बिग्रिन्छ डल्लो लाइट कता पो गयो? लाइट बाल्नु त।
ब्याट्री यो लो भने चल्ला नि त,
हे भगवान्,
होइन, हुँदैन यो
ब्याट्री छ।
अझै त कक्रक्कै भइसक्यो नि हौ सेलले। अनि ऊको पनि सबै मात्रै होला यस्तो
त्यतिकै बनाउनु।
आउँछ है फेरि यतिको आउँछ,
ग्यास गरेर
यत्तिकै त लाइटै पुग्दैन, यस्तरी चिया भने मात्रै।
आज चाहिँ लाइन गइरहेको छ
यताबाट होइन कि यताबाट चाहिँ हुन्छ।
साथीहरू, लाइन गइरहेको छ, के गर्नु, जिन्दगी बर्बाद भइरहेछ क्या, बर्बाद।
खै खै भइहाल्यो। कस्तो देखिन्छ?
अँध्यारो देख्नु हुँदैन, लाइट बेगर।
कहाँ त्यो पाहाडको घरमा बिग्रे बसे जस्तै
आज नि
देख्यो अलिअलि?
भयो।
हेर दुईतिरै
अन्त
अलिअलि देखिन्छ नि।
तपाईँकोमा चाहिँ अलिक क्लियर आयो, मेरोमा त अँध्यारै आयो।
तपाईँकोमा अलिक मजा गएन।
कस्तो हो,
साथीहरू आज लाइन होइन चारचोटि भइसक्यो लाइन गएको, म त के गरौँ होला, मरेकै जुनी भएको छ साथीहरू, मरेकै जुनी।
खै दिनभरि त यस्तो गर्छ।
कस्तो हालिदेऊ भने जस्तो नि। मै राम राम नभन्नु, बुद्ध सीता भइगयो नि त।
फ्यामिलीसँग ग्यादरिङ गर्नु भनेको त भएन नि,
अनि ठिकै छ के होइन, हुँदै गर्छ।
के भन्छ क्यान्डल लाइट डिनर भन्छ नि, त्यस्तै होला यो पनि।
अनि अघि ओन गरेको साइलाको
मेरो मात्रै लुगा र दुइटा नै ओन छ, चल्दैछ।
ओनै छ, ऊ चलिरहेछ।
यो पनि यतिकै हाल्दा नि फरक त पर्दैन।
यतिकै खाइदिन त अँध्यारो अनि
न त
अन्त यतिकै
यतिको उज्यालो भइगयो भइगयो।
बिहाइन्ड
अँध्यारो उज्यालो जम्मै, तर अलिक राम्रो देखिँदैन अनुहार अलिक राम्रो देखिँदैन।
the scene भन्छ क्या।
किन भन्दाखेरि नि अब यहाँ क्यान्डल छ, क्यान्डलले हुन्छ, फेरि क्यान्डल छ भने दुइटा क्यान्डल बाल्नुपर्छ।
क्यान्डलै
कुपी छैन कुपी
कुप्पी बिचरा
कुपी थियो नि चोरले लगिहाल्यो, के गर्नु
जान पनि सिसा कुप्पी पनि हुन्छ नि, फेरि सिसालाई काट्यो
हो। ए अँ
बनाउँछ,
धागो लगायो होइन। यो फुपूको लुङ्गी छ भने त्यो छ नि फुपूको लुङ्गी च्यातो कि, अनि त्यो अब त्यस्तो बनाउँदा हुन्छ, अझ फरक पर्दैन नि।
त्यस्तो बनाउँछ त पहिला।
धागो पनि भइहाल्छ,
मट्टीतेल पाइहाल्छ होइन, मट्टीतेल पाइहाल्छ, यसमा हुन्छ, यो यसमा हुन्छ,
आइडिया चाहिँ हुनु पर्यो।
घर सबै कालो हुन्छ नि फेरि।
कालो त भइहाल्छ कालो
सेलिसक्यो हौ
खै
सिलियसमा
ठिकै छ, एकछिन यहाँ भिडियो अफ गर्नु
टपमा राखेर एकछिन टपमा
यो लाइट
भन्ने भयो।
राखौँ, यो चिसो छैन।
एकछिन यो भिडियो अफ गर्न नि अनि।
कान्छा
होइन, भिडियो अफ नगरेको यो पनि हाल्दा हुन्छ।
कान्छी चिसो छैन, टपमा राख्छ।
अब हामीले खासै के भन्दा नि है सुन है,
चिसो छ हौ।
ए ठिकै रहेछ।
अब हामीले खासै यो भिडियो बनाउनु खोजेको अब तिनपल्ट हो लाइन गएको होइन, तिनपल्ट लाइन भएको गयो, यो सुत्दै अब सबै सेलिसक्यो भन्ने कुरा हुन्छ।
आज नि यो के चाहने थिएन त मात्र
अनि यसमा चाहिँ
किन यस्तो गएको गइपर्छ आज?
दिउँसै बनाउनु यस्तो गर्दा नि
होइन, हो त्यति भनेको चाहिँ काटेर हाल्नु अनि भइहाल्नु क्या हो त्यसरी मिलाएर।
साथीहरू, आइस भइसक्यो है हाम्रो चाहिँ चाउमिन होइन, हरेक कुराहरू आइस भइसक्यो।
होइन यस्तो यस्तो खासै हाल्नु यस्तै हो नि त भिडियो, खै के को बिहेमा खै के को होइन, जम लगनको बेला हगन भने जस्तो हगन त होइन, अब खै के यस्तै हो कुलमान घिसिङज्यू भनेर होइन, के हो यस्तो भनेर क्या।
लगनको बेला
कुलमान
कुलमान घिसिङ
लोड सेडिङ हटेको भन्छ।
घिसिङलाई चाहिँ सम्झिने बेला भयो फेरि।
कुलमानले मारेको होइन, यही धर्म कता बिग्रेको होला, यो चाहिँ इटरी धर्म कता होइन।
कता यो कता कता लाइन यो बिग्रेको होला अलिकति, त्यही भएर यो यस्तो भएको छ।
कहाँ बनाउँदैछन् नि, बनाउँदै कतिलाई करेन्ट लाग्छ।
सिकिँदै बाछोले
यस्तो तिजको रहर ताली पड्काउनु न, ताली हो। तिजको रहर आयो बरिलो, तिजको रहर आयो बरिलो।
त्यो त होइन, म त त्यो चाहिँ साह्रै हाँस उठ्यो।
लाउ सर्यो दिदी र बहिनी
के हो
के पो त्यो आइया बाबा लामखुट्टेले टोको भन्ने
ए
के भन्छ
कस्तो खालको नाचेको त्यो।
ए,
साथीहरू, आजको हाम्रो तिज चाहिँ होइन एकदमै अँध्यारो तिज भइरहेको छ। के गर्नु, लाइन गएको गएकै भ्लग बनाउनु भनेको लाइन गएको गएकै छ।
तर तिजमा के हुन्छ भन्दाखेरि,
एकदमै रमाइलो पनि भइरहेछ, नरमाइलो पनि भइरहेछ।
त अरू चाहिँ होइन घोप्टे डान्स चाहिँ नगर्नु क्या।
त्यस्तै भइसक्यो।
हेलो फुपू थाहा छैन घोप्टे डान्स त्यो नाचेको मान्छेले,
अनि अहिले बनाएको डगी डान्स,
त्यो त मलाई थाहा छैन। त्यो
छोरी मान्छेले कन्डोको चाकले हिर्काउँदै गर्छ नि त।
होइन, लामखुट्टेले टोको आइया बाबा भनेर नाचेको कम्ता हाँस उठेको होइन।
त्यही त डगी डान्स। ए त्यो यस्तो सुतेर यस्तो यस्तो गर्ने त्यो क्या भाइरल भएको छ नि, तिनजना बुढियाहरू।
होइन होइन, आइया लामखुट्टेले टोक्यो बरीलाई भन्ने।
के गर्छन् गर्छन् हौ।
आइया नाम के त्यो
अब हामीले भिडियो चालु गरेको नै 8 मिनट समथिङ, 7 मिनट, अब 7 मिनट 2 सेकेन्ड, 7 मिनट 7 सेकेन्ड भएको छ। अब यस्तै छ। अब लाइन
यत्तिकै कन्टिन्यू गर्दा पनि हुन्छ अहिले बरु भरे लाइन आउँछ।
कुलमान घिसिङज्यूले अब भन्नु त भन्नु सबैलाई भन्नु मिल्दैन होइन, त्यही पनि अब ऊ आयो, अब यसलाई त यस्तै हो कि जिन्दगी।
आयो। यही।
उयो लाइट
ल अब चाहिँ
ल
लु अब चाहिँ गरिहाल्न।
गरिहालौँ न,
लाइन गएन फेरि।
भरे त्यो अँध्यारो पनि काट्दै हाल्ने।
लु गर गर, लु गर।
ल हेलो भनौँ ल पहिला,
के गर्ने को
को बोल्नुहुन्छ?
हेलो नमस्ते भनौँ ल, सबैले नमस्ते भन्ने।
भएको भएको कि के हो?
अलिकति आउनु, अलिकति म
लुगा बोल्नु नि।
नमस्ते भन्नु अरे,
भन्छु,
नमस्ते नमस्ते भन्नु
भनिदिइहाल्छ।
उता उता
अरे, ए यता नमस्ते भन्नु अरे।
ल ल ल ल है, एकछिन सबै साइलेन्ट है।
ल
हेलो भन्नु है। ल रेडी, 1 2 3 गो। हेलो नमस्ते सेवाहरू, आज पनि हामी सबैजना आइसकेको छौँ र मेरो नाम रहेको छ सङ्गीता लिम्बू र अनि यहाँ हुनुहुन्छ मेरो भाइ, नाम भनिदेऊ त।
हेलो,
म चाहिँ हेलो किरण लिम्बू है, सडै सड।
यहाँ पनि मेरो भाइ
म सचिन।
अनि यहाँ मेरो दाई,
सबैलाई थाहै छ नाम के भन्नु भन्नु अरे।
दाईको नाम चाहिँ जीवन लिम्बू, मेरो भ्लगमा चाहिँ पहिलोचोटि आउनुभएको। र यहाँ पनि मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मी पनि पहिलोचोटि नै भ्लगमा आउनुभएको हो। र यहाँ मेरो किरण भाइ पनि पहिलोचोटि, सबैजना पहिलोचोटि आउनुभएको। र आज चाहिँ हामी तिजमा विशेष गरी यसरी ग्यादरिङ बसेर, फ्यामिली ग्यादरिङ बसेर चाहिँ हल्का फुल्का खाइदिउँ न त भनेर आफ्नो आफ्नो तरिकाले मनाइरहेको छौँ।
हल्का फुल्का
तपाईँहरूले कसरी मनाउनु भएको छ? आज चाहिँ यसरी हामी मनाउँदैछौँ साथीहरू।
टाढा टाढा।
ह्याप्पी तिज,
ए फुडाउनु पर्ने कस्तो ढिलो भएछ।
ह्याप्पी तिज है साथीहरू, तपाईँहरूलाई पनि।
ला
ल
ताली ताली ताली।
अब म पनि खुवाइदिनु त्यस्तो रास्ता।
खन्याउनु।
ला फुट्यो
लाउनु नि।
राम है।
तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सोर खोलेर दिदी र बहिनी
र आयो भरिलाई,
हिजो बहिनी होइन दाजुभाइ जम्मै।
नाचो। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
आयो भरिलाई।
ताली क्ल्याप क्ल्याप।
यस्तै छ है हाम्रो।
अनि हेर त कान्छा,
के भनिदिनुहुन्छ कि मेरो भ्लगमा?
हजुर।
हेर्न साइला
ए
ए ए त्यो पनि यता ल्याउनु, यता देखाउनु न काँक्रा।
के भनिदिनु मेरो भ्लगमा
त्यही छ त। अनि ऊ होइन नि,
सङ्गीता लिम्बू के छ च्यानल? सङ्गीता लिम्बू च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला,
भन्न चाहन्छु होइन।
माया सपोर्ट गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू।
सडै सड भन्यो
आज चाहिँ हामी यसरी नै मासु पनि कति खानु है साथीहरू, मासु खाँदा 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 होइन
तिज मनाउँदै रहेछौँ।
आज व्रत बस्नु पर्ने थियो नि त आज
वाक्कै भइसक्यो। त्यही भएर हामीले चाहिँ मासु खाएनौँ, हल्का फुल्का यो नुडल्सहरू बनाएर खाँदैछौँ।
अहिले त मान्छेले केही खाँदैन त आज व्रत बसेर।
अब हामी बिस्तारै खाँदैछौँ, हेरिदिनु होला।
के छ भन्दाखेरि यो यसलाई छिटो काठले बोलाउँछ है।
आज
यो के छ भन्दाखेरि आफ्नो रीतिरिवाज कल्चर अनुसार हामीले मानेका हौँ र यो हिन्दू कल्चर अनुसार यसमा तिज
व्रत बस्नेले चाहिँ खाँदैन।
तिजमा
भन्ने गर्छन्। तर अहिलेको गणतन्त्र आएपछि हामीले संविधानले सबै एउटै हो भनेपछि जात जाति नछुट्याइकन यो चाड मान्ने छ। र यसमा के हुन्छ भन्दाखेरि कतिले चाहिँ व्रत लिएर तिज मान्ने हुन्छ, महादेवको मन्दिरमा गएर व्रत लिएर, जस्तै इक्जाम्पल अब अहिलेको चाहिँ हाम्रो छोरीचेलीहरू भोकै छन् कति त्यो व्रत लिनेहरूले, र अब उहाँहरूले अब एकछिनमा चाहिँ अब हिन्दू कल्चर अनुसार
यहाँ राख,
हाउ
बुढाको अब घुँडाको पानी खाएपछि मात्रै खोल्ने भन्ने हुन्छ।
यहाँ राख्नु।
तर हामी यो अनुहार परेको, मतवाली अनुहार परेकोले के हुन्छ भन्दाखेरि हामी मान्छौँ चाड, नमान्ने होइन, सबैको चाड हामी मान्छौँ, एक्सेप्ट गर्छौँ, तर चाहिँ मान्ने तरिका अर्कै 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 डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब यो तपाईँलाई अल्कोहल देखाइरहेको छु, त्यसमा Don't mind, तपाईँहरूले यसमा माइन्ड नगर्नु होला।
ल कान्छा राख।
किन भन्दाखेरि अघि तपाईँलाई मैले भनी गएँ, आफ्नो कल्चर र गणतन्त्र दिएको अनुसार तपाईँहरूले पूजा गरेर गर्नुहुन्छ भने हामी भुजा गरेर गर्छौँ।
सधैँ अर्का आएको छ।
त्यही भएर चाहिँ हामी यो तरिकाले गर्नुपर्छ। तपाईँ कसैलाई ठेस परेमा, यदि हिन्दू मान्ने साथीभाइ, हिन्दू मान्ने कोही पनि ठेस परेमा त्यसको लागि सरी, किन भन्दा अघि तपाईँलाई मैले भनिगएँ आफ्नो हिसाबले हुन्छ, आफ्नो तरिकाले मान्ने नै हुन्छ। अघि तपाईँले भनिगयो कुनै मन्दिरमा गएर यताउति माने भयो, हामी पनि त्यही, अब हामी पनि हिन्दू मान्ने हो, तर चाहिँ हामी आफ्नै तरिकाले मानेको, त्यसको लागि चाहिँ सबैलाई हाम्रो ग्रुपबाट सरी है, यो चाहिँ भन्ने हो,
होइन सधैँ
सरी है साथीहरू,
ल अब सङ्केत
सरी। ल ह्याप्पी तिज
सबैजनालाई ह्याप्पी तिज।
ल अब म
सबैलाई, ह्याप्पी तिज।
ल आउनु आउनु यहाँ उठाउन त।
ल ल
ल
ल फुपू आशीर्वाद गर्नु
सङ्केत लुगा उठाउनु।
म फेरि उठाइदिन्छ
ल। लु यो कान्छालाई, यो भाइ यो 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 होइन फुपूलाई दिनु, फुपूलाई भोलि हाल्दैन है भाइ।
फुपूलाई दिनु
हो हो हो, हुन्छ हुन्छ हुन्छ, त्यति
होइन, यहाँ छ नि, अहिले
अहिले
भए हो हो।
खनाएर खाउँला न।
लु अब सबैले चेस गरौँ न ल, जम्मैले एकैचोटि। यता ए खाली र खाली खाली भरे लड्यो
त्यो खाली
हालेर फुटिहाल्छ।
भने 3 टुक्रा 4 टुक्रा हुन्छ।
खुट्टामा पनि सबै गाडी छ।
लु ल
ल उठाउनु
के हो त्यो साँच्ची?
लु
क्याप्सिकम झरेको छ।
अरे भइगयो त्यो क्याप्सिकम। लु अब चाहिँ हामी चेस गर्न गइरहेको छौँ।
कस्तो किरणको यो
ल ल ल ल ल
गर गर।
लु फुपूलाई पनि यसो फुपू टिक्कु गर्नुपर्छ नि, झ्याप्प फुपूले।
ल उता उता हेर्ने, क्यामेरामा हेर्ने उता।
बस्नु न यता, बसेर बसेर
ल ल ल चेस है चेस। लु आज चाहिँ
म यता खाने।
कता भाग्नु मेरो फुपू? ए अब तिजको यो होइन अल्कोहल
भएकै छैन, चेस भएको छैन,
त्यो
चेस है साथीहरू।
Don't mind, अब यसमा धेरै चाहिँ छैन, जस्ट यो 5% हो होइन। अब अनि यो पनि 5% हो। अब यता हाम्रो दुईजना लुगाहरू चाहिँ उहाँहरू चाहिँ यो के भन्छ, उहाँहरूलाई चाहिँ यो बियर चल्दैन, त्यही भएर
6.5। ल
हामी चाहिँ
तपाईँको के भन्छ यो वाइन भरे मार्छ होला फेरि होइन,
वाइन
होइन,
ढाड्दै हुनुहुन्छ साथीहरू, हामी चाहिँ कोक खाँदैछौँ है।
कोका कोला, कोका कोला
अब जाँड रक्सी नखानेले त के खाने हो नि होइन, कोल्ड ड्रिङ्क।
कति पर्सेन्ट हुन्छ?
5%।
5 कि 6 हो
हात त जाँदैछ है।
वाउ, कस्तो आनन्द भयो साथीहरू, आनन्द
यो 5%को रहेछ। अल्कोहल एकदम कम।
अनि यो चाहिँ काँक्रा
कति कति मिठो रहेछ हौ,
ल
हो।
ठक्कै प्योर हो यो चाहिँ होइन, किनकि काँक्रा भनेको सुँग्दा थाहा पाइन्छ, यो अलिकति यो छिप्पिएको हो होइन, ल धेरै चाहिँ होइन, तर चाहिँ यो चाहिँ काँक्रा चाहिँ प्योर काँक्रा हो, एउटा चुरा जत्रै छ, हेर्नुहोस्
ल लुगा
मिठो छ।
न मिठो काँक्रा। यो चाहिँ हाम्रो फुपू चाहिँ यसो घुम्नु जाँदाखेरि
पहाडे
वाउ,
यो काँक्रा लिएर आउनुभएको फुपूले होइन, यस्तो छ, दामी छ।
पहाडे काँक्रा मिठो छ।
यसको स्वाद पनि मिठो छ।
Very yummy, very tasty.
कान्छा यहाँ एउटा लगाइदियो
अनि यो चाहिँ नुडल्स, सुक्खा नुडल्स हाम्रो कान्छी लुङ्गाले मिहिनेत गरेर बनाउनु भएको। यस्तो अब अरू अरू बेला पनि भिडियो तपाईँहरूले आउँछ हेर्नु होला, तर अहिले चाहिँ सुक्खा हो यो
अलि अलि नभ्याएर।
अब उयो आउँछ है।
नभएर।
आज चाहिँ साथी हामी मन्दिरतिर यसो गइएको थियो नि त, अनि त्यही भएर मासुहरू नखाउँ भनेर चाहिँ आज हामीले चाहिँ सिम्पल यही खाइदिएको, भेजिटेबल।
अस्ति बिमारी भएको थियो नि त फेरि।
अनि मैले पनि मासु छोडिदिएको, अब हिजो खाएँ, अब आज खाइनँ, त्यही भएर छोडिदिएको होइन, अब भोलि देखाइदिएको। सधैँ समय पाइला नपाइएला, तर समय पाएको बेला चाहिँ रमाइलो गर्नुपर्छ।
हामीले हो फ्यामिली होइन, फ्यामिली भएको बेलामा कोही कता कोही कता पुगेको हुन्छ नि त, पछि त भएको बेलामा चाहिँ हामीले यसो भिडियोमा क्याप्चर गरिदिइहालेको है साथीहरू।
पछि मेमोरीको लागि, अरू केही होइन, यो हाम्रो जस्ट मेमोरीको लागि, अरू केही पनि होइन।
सबैले गर्दा एउटा रहर पनि हुन्छ नि त, सबैले गरेपछि
रहर पनि हुन्छ।
तपाईँ यता आएर बोल्नुपर्ने बेला हो।
कान्छा भाइ के भनिदिनु, कस्तो लागिरहेछ?
होइन नि त। सबैले अब भिडियो बनाउँछ, टिकटक बनाउँछ होइन,
एकदम रमाइलो।
एक दुई वचन।
अनि सबैलाई रहर हुन्छ नि त होइन। त्यही भएर यसो हल्का फल्का गरेको केटाकेटीले। अब तिमीहरू
ब्याकग्राउन्डबाट बोल्दै हुनुहुन्छ है फुपू चाहिँ।
मेरो मम्मी चाहिँ पछाडि
भिडियोमा आउन चाहनु भएन त्यति अहिले तत्काल, अर्को भिडियोमा फिक्स आउनुहुन्छ होइन,
हो। आज चाहिँ मेरो ममलाई चाहिँ फर्स्ट टाइम भएर होला होइन साथीहरू, के अरे क्यामेरामा चाहिँ आउनु अलिकति असहज महसुस भयो अरे भन्दै हुनुहुन्छ, त्यही भएर चाहिँ पछाडिदेखि बोलिरहनु भएछ होइन।
अब अर्को मुखबाङमा
अब अर्कोचोटि चाहिँ म जसरी भए पनि ल्याउने कोसिस गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो।
लिएर आउँछ।
हामी खाँदैछौँ है साथीहरू, इन्जोय गर्नुहोला तपाईँहरू चाहिँ हेरेर।
कस्तो लाग्यो?
मिठो रहेछ खोर्सानी।
पिरो
कसै कसैले के भने भन्दाखेरि नि, अघि मैले भिडियो नि बनाएँ बुढा सुब्बाको बारेमा।
काट्छ है साथीहरू।
कसै कसैले कुनै सङ्गठनले, कुनै जातले र कुनै व्यक्तिगत मान्छेले के भन्यो भन्दा त नि बुढा सुब्बा त बुढा सुब्बा होइन पो भन्छन् हौ।
कसले भन्नु?
के चाहिँ भन्छ यो भनेर तोक्नु हुँदैन होइन, तर होइन हौ, खोइ खोइ के पो भन्यो, के राई पो भन्यो तिनीहरूले त।
तनिने सुब्बा अरे होला। अब आफूले जसले जसले मान्छेले जसले जे बुझेको छ त्यही
काका खानु
अब के भन्दाखेरि इतिहास मान्छे अनुसार बनाउने अथवा बोल्ने, एउटा लेख्ने होइन, प्रत्येक मान्छे अनुसार हो।
पनि लेखेको होला।
अब मान्छे अनुसार आफ्नै धारणा आफ्नो धारणा बोलेको होला। अब गणतन्त्रमा बोल्नु पनि पाइन्छ फेरि,
पाइन्छ पाइन्छ।
तर मान्यता भनेको आफ्नै हो।
अब त्यो उनीहरूले थाहा नभएर होला नि त। अब बुढो सुब्बा होइन भएको भए किन नाम हुन्थ्यो उहिलेदेखि यत्रो सारा संसारलाई थाहा छ।
जुगौँ जुगदेखि चलिआएको बुढा सुब्बा हो होइन। जब राजा मरेपछि गणतन्त्र आएपछि
उता त्यो पश्चिम दाङ के भन्छ उता उता
दाङ गएर उता
उता पश्चिम त्यताकोलाई थाहा नहोला, काठमाडौँदेखि यताकोलाई त थाहा छ। पक्कै पनि काठमाडौँदेखि यताको मान्छेलाई थाहा छ।
काठमाडौँ थाहा छ, बुढा सुब्बा भनेर थाहा छ।
उता
नेपाल अधिराज्य सबैलाई थाहा हुन्छ भन्नु त, धार्मिक स्थल,
उता बुढो सुब्बातिर चाहिँ थाहा यसै पर
धार्मिक स्थल प्रायः सबै थाहा हुन्छ क्या,
कस्तो पिरो भएन साथीहरू।
पश्चिम छ नि पश्चिम, त्यतातिर चाहिँ थाहा छ कि छैन।
खानु
सबैलाई थाहा नहोला।
अब हामीले नि त पश्चिम पश्चिमको
ए बुद्धिकर्ण राई अरे त्यो त जस्तो
त्यो त माथि भत्ताभुङ्गे दरबारको राजा
होइन।
राजाको नाम?
अब यस्तो नि त, भत्ता भुङ्गेको राजाको
बुद्धिकर्ण राई त माथिको
होइन, अब बुद्धिकर्ण होइन, त्यो यहाँ बुढा सुब्बा भने क्या उनीहरूले,
यिनीहरू पागलले भन्नु होला।
बुढा सुब्बा भने क्या। अब भत्ता भुङ्गे राजाको राजा भन्दा नि बुद्धिकर्ण राई ल भने अरे, ल बुढा सुब्बा भने। अब उनीहरूले पनि केही सबुत हेरेर भनेको होला होइन, उनीहरूले भनेर आफ्नो मान्छे अनुसार भिन्नै भिन्नै थरी छन् कि, भिन्नै भिन्नै। जस्तै अब जिजसलाई, क्रिस्चियनको जिजसलाई एउटालाई आमा बाउ मान्छ, एउटालाई छोरा मान्छ। एउटाले भन्छ जिजसलाई के भन्छ भन्दाखेरि बाउ मान्नेले चाहिँ, आमा बाउ मान्नेले चाहिँ आमा बाउ थियो र छोराछोरी पारेर त छोरालाई पठाएको नि त भन्छ क्या। अनि छोरा मान्नेले चाहिँ त्यही छोरा सहित भएर त आमा बाउ चिनेको नि त भन्छ क्या। अब यस्तै अब आफ्नै यो होला।
होला।
आज यो मेरो छोरीलाई त्यो गुड दिनुपर्ने साइला एकदम दामी मिठो बनाइदियो।
Good
Oh thank you so much.
एकदम मिठो
म खुसी भएँ, thank you.
एकदम मिठो गुड।
होइन। अब यस्तो यदि हामीले अब यो एउटा के अहिले यो भन्छ भन्दाखेरि एउटा कार्यक्रममा पनि एउटा छोरी मान्छेले भनेको छ, एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भने होइन। यदि यो सिद्धियो भने नि मिठो रहेछ भन्नु अरे क्या, थिएन भने सक्यो भने, हालमा छैन भने सक्यो भने यत्तिकै राम्रो अरे क्या, भन्नु जरुरत छैन अरे।
होइन यो चाहिँ
तर चाहिँ अब मान्छेलाई चाहिँ अब यति छोडेर राम्रो रहेछ भन्यो भने चाहिँ त्यो चाहिँ मुखाले अरे।
Wrong.
ल खाइसक्यो, सक्यो प्लेटमा होइन, सक्यो, एकदम राम्रो बनाएछ अरे क्या।
ठिक मात्रै।
त्यो सोच्नुपर्छ अरे क्या कुक बनाउने, कुक गर्नेले।
तारिफ हेर्नु है साथीहरू, तारिफ।
होइन आज चाहिँ एकदम दामी छ। मेरो मुखैमा म नभए हतपत खान्न नि म यस्तो मिठो लाग्दैन भने म खाँदै खाँदैन। तर आज चाहिँ यो भिडियोमा मात्रै भनेको होइन, साँच्चीमै मिठो बनाएको छ आज चाहिँ एकदम दामी।
ल गाई
मेरो कान्छी छोरीलाई गुड आज चाहिँ।
राम्रो बनायो,
भोलि पनि यसरी बनाउनु।
नेक्स्ट टाइम फेरि मुकबाङ, अर्को मुकबाङमा।
यस्तो भनिदिएपछि अर्कोचोटि पनि मिठो खान पाइने भयो।
पाइने पऱ्यो।
ल हेर्नु त साथीहरू, मेरो तारिफ।
भरे मिठो भएन भन भने त
अर्कोचोटि बनाउँदैन।
आमामा पकाएर दिन्छन् भनेर क्या तारिफ गरेको
बनाउँदैनन्। तर जे
आज यो
अब जेसुकै भए पनि मिठो छ।
तर जे जसो पनि मिठो छ है।
हाम्रो पहिलो मुकबाङ होला,
Thank you, thank you so much.
Second
Second.
मिठो छ।
अब यस्तो के हुन्छ भन्दा अब अर्कोपल्ट हाम्रो कान्छी लुङ्गाले अब के भन्छ, हामी त जातले हेर्ने हो भने मासु खाने जात, अर्कोपल्ट हाम्रो कान्छी लुङ्गाले अब केही बनाउँछिन्।
अर्कोचोटि म सेकुवा बनाउँछु साथीहरू, सेकुवा अहिले नै भनिदिँदैछु
सेकुवा
सेकुवा रोस्ट के मासु आइटम सबै
है।
होइन,
सबै
अँ
ऊ साइनोमा भने चेली माइतीको
होइन।
चेली।
छोराछोरी
मेरो मामाको छोरा, यता नि मामाको छोरा, मेरो भाइ,
हाम्रो चाहिँ के भने कतिपय मान्छेले चाहिँ यो नगर्नु कि अब मगरहरूमा चाहिँ मगरमा चाहिँ अब फुपूको छोराछोरी हुन्छ, ए मगरमा चाहिँ अब मेरो चाहिँ फुपूको छोराछोरी हो, मगरले हो भने बिहे गर्नु मिल्छ, तर चाहिँ हाम्रो चाहिँ लिम्बूहरूमा चाहिँ चेली हुन्छ।
चेली नै।
त्यही भएर लुङ्गाको अर्थ के हुन्छ भन्दा चेली माइती भनेको हुन्छ, अरूले अनर्थ नसोच्नु होला। र लिम्बूमा यस्तो पनि चल्दैन, बिहे गरेर चल्दैन, चेली नै हुन्छ है।
मगरमा तामाङमा चाहिँ होला हौ, मगरमा होइन होला हौ दाइ।
फुपू र पामाको छोराछोरी चाहिँ लुङ्गा लुङ्गा पर्छ।
मगरमा नै होला।
लुङ्गा लुङ्गा हुन्छ। हाम्रो त एउटा लुङ्गा भने चाहिँ दाजु भने पनि भाइ भने पनि दिदी पनि दिदी भने पनि बहिनी भने पनि चेली पर्छन्,
लुङ्गा बहिनी, लुङ्गा दिदी, लुङ्गा बहिनी, लुङ्गा दिदी, लुङ्गा भाइ, लुङ्गा दाजु।
हो त्यस्तो हुन्छ भन्ने कुरा हुन्छ।
खानु नि खोलेर।
खै अब
खानु त घटाउनु, म लगाइदिन्छु।
खोइ केले खोल्नु खोइ?
ए यो त उसको होइन रहेछ।
ओए भाइ दाँत निक्लिन्छ खै, यता ल्याऊ, यहाँ ठोकुनु
ए त्यो उफ्रिन्छ होला फेरि।
उखिँदैन हौ, यहाँ ल्याउ त।
उफ्रिन्छ फेरि।
यो प्लेट हटाउनु त
फुपूले मार्छ नि त्यो उक्यो भने चाहिँ।
कसको कुन
अँ फुपूले मार्छिन् है।
त्यो चाहिँ
फुपू अहिले यहाँ छैन नि, फेरि फुपूले थाहा भयो भने त मार्छिन् नि।
ल यो के हुन्छ भन्दाखेरि यो जडियाको मारै बेग्ला अरे अर्का अरे क्या,
हो हो,
भरे यसलाई काट्नुपर्छ क्या
किन होइन नकाट्नु, जे छ त्यही हाल्नु।
होइन, यो प्लेट हटा।
ए
एक्सक्युज मी,
सरी भन्ने हो।
सरी।
यो त अर्कै कलर छ त हौ दाइ, अर्कै कलर छ त यो त।
है हो कि हो है। ल फुपूले पनि हालिदियो, हामी पनि खाउँ।
विदेशी बियर।
कस्तो हुन्छ खान्छु ल, त्यो
विदेशी बियर होइन।
अँ
कहिले खाएको छैन।
यो के छ भन्दाखेरि हामी चाहिँ एनी खाऊ ज्यान बनाऊ, तर छेर्नु त छेर्नु भएन
तपाईँ पनि खानु नि खनाएर
फुपूलाई खानु न अनि त्यसपछि
हामीले, तर
खानु, खनाएको।
यो त
यो काट्दा भइहाल्छ नि त अहिले।
अँ काट्दा हुन्छ।
काट्ने त।
ह्याप्पी।
भन्दै मेरो चाहिँ आजको लागि बाई बाई।